नमस्ते। नेपालको विकासको यात्रा यो आफैमा एउटा ठूलो विषय हो, हैन त? आज हामी यही यात्रालाई अलि नजिकबाट निहाल्नेछौँ। खास गरी देशको भूगोल, अर्थतन्त्र र भविष्यलाई कुन कुराले आकार दिइरहेको छ, आउनुहोस् सँगै मिलेर बुझौँ। त्यसो भए सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो त? त्यो हो नेपालको भूगोल, यहाँको विकास र हाम्रो भविष्य, यी तीनवटा कुरा कसरी एकअर्कासँग जोडिएका छन्? हो, यही प्रश्नको जवाफ खोज्ने प्रयास हो आजको यो प्रस्तुति। आजको हाम्रो यात्रामा हामी चारवटा मुख्य स्टेसनमा रोकिनेछौँ। सुरुमा हामी नेपालका 7 प्रदेशहरूको बारेमा कुरा गर्नेछौँ। त्यसपछि विपद व्यवस्थापनको महत्त्वपूर्ण पाटोलाई हेर्नेछौँ। तेस्रोमा दिगो विकासका लक्ष्यहरू के हुन् भनेर बुझ्नेछौँ र अन्त्यमा यो सबै प्रगतिको मापन कसरी हुन्छ भन्ने बारे छलफल गर्नेछौँ। ल सुरु गरौँ है त। कुनै पनि देशको विकासको कथा कहाँबाट सुरु हुन्छ होला? सायद त्यसको भूगोलबाट। हो, नेपालको सन्दर्भमा पनि ठिक त्यस्तै हो। र हाम्रो विकासको जग भनेकै देशको प्रशासनिक संरचना अर्थात् हाम्रा 7 प्रदेशहरू हुन्। यहाँ हेरौँ त, नेपालको संघीय संरचना यही 7 प्रदेशमा टिकेको छ र हरेक प्रदेशको आआफ्नै कथा, आआफ्नै पहिचान छ। जस्तै एकातिर मधेश प्रदेश छ, जहाँ जनसङ्ख्या घनत्व एकदमै बाक्लो छ र यो हाम्रो प्रमुख कृषि केन्द्र पनि हो। अनि ठिक उल्टो अर्कोतिर कर्णाली प्रदेश छ, क्षेत्रफलमा सबैभन्दा ठूलो तर जनसङ्ख्यामा सबैभन्दा पातलो। हो, यही विविधता नै त हो नि नेपालको सुन्दरता र चुनौती दुवै। यो चार्टले त झन प्रष्ट पार्छ। मधेस प्रदेशको जनसङ्ख्या घनत्व र कर्णाली प्रदेशको घनत्वलाई हेर्दा आकाश पातालको फरक देखिन्छ, हैन त? यसले के देखाउँछ भने सबै ठाउँमा एउटै खालको विकास योजना लागू गर्न र स्रोत साधन बाँडफाँड गर्न कति चुनौतीपूर्ण छ भन्ने कुरा प्रष्ट हुन्छ। नेपालको यो जुन विविधतापूर्ण भूगोल छ नि, यसले अवसर मात्रै दिँदैन, यसले सँगसँगै चुनौतीहरू पनि लिएर आउँछ। अब हामी यस्तै एउटा ठूलो चुनौती अर्थात् जोखिम व्यवस्थापनबारे कुरा गरौँ। यो अलि अचम्म लाग्न सक्छ, तर नेपालको सुन्दरता नै कहिलेकाहीँ यसको सबैभन्दा ठूलो चुनौती बनिदिन्छ। हाम्रो भौगोलिक बनावटले गर्दा हामी सधैँ प्राकृतिक प्रकोपको उच्च जोखिममा छौँ। त्यसैले विपद व्यवस्थापन भनेको कुनै कागजको योजना मात्रै होइन, यो त हाम्रो अस्तित्व र विकास दुवैका लागि नभई नहुने कुरा हो। विपद व्यवस्थापनलाई एउटा कहिल्यै नरोकिने चक्रको रूपमा बुझ्न सकिन्छ। यसका तीनवटा मुख्य चरणहरू छन्। पहिलो भयो पूर्व तयारी, मतलब विपद आउनु अघि नै के गर्ने भनेर तयार रहने। दोस्रो हो प्रतिकार्य, विपद आइलागेको बेला तत्कालै जीवन बचाउन गरिने काम। र तेस्रो हो पुनर्लाभ, अर्थात् विपदपछिको पुनर्निर्माण गरेर फेरि पहिलेकै अवस्थामा फर्कने प्रयास। खाली चुनौतीहरूसँग जुधेर मात्रै त भएन, हैन र? एउटा राम्रो भविष्यको लागि अगाडि बढेर योजना पनि बनाउनु पर्यो। हो, नेपालले त्यही गरिरहेको छ। र यहीँनिर कुरा आउँछ दिगो विकास लक्ष्य अर्थात् एसडीजीसको। आखिर के हो त यो दिगो विकास लक्ष्य अर्थात् एसडीजीज? यो भनेको विश्वभरिका लागि तयार पारिएको 17वटा लक्ष्यहरूको एउटा शक्तिशाली खाका हो। यसको एउटै मूल मन्त्र छ, सबैका लागि अझ राम्रो र दिगो भविष्य सुनिश्चित गर्ने। र नेपाल पनि यो विश्वव्यापी अभियानमा पूर्ण रूपमा सामेल छ। अब यी 17वटै लक्ष्यहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्, तर नेपालले आफ्नो सन्दर्भमा सबैभन्दा बढी आवश्यक केही लक्ष्यहरूलाई प्राथमिकतामा राखेको छ। जस्तै गरिबीको अन्त्य गर्ने कुरा भयो, सबैलाई गुणस्तरीय शिक्षा दिने कुरा भयो, अनि लैङ्गिक समानता, सम्मानजनक काम र आर्थिक वृद्धि, जलवायु परिवर्तनसँग जुझ्ने र शान्ति तथा न्याय स्थापना गर्ने जस्ता विषयहरू यी हाम्रा प्रमुख प्राथमिकता हुन्। ल, यति ठूला ठूला महत्वाकांक्षी लक्ष्यहरू त राख्यौं, तर हामी सही बाटोमा छौं कि छैनौं, प्रगति भइरहेको छ कि छैन भनेर नाप्ने कसरी? यो एउटा महत्त्वपूर्ण प्रश्न हो। प्रगति नाप्ने तरिकाहरू त धेरै छन्, तर तीमध्ये एउटा एकदमै महत्त्वपूर्ण सूचक हो मानव विकास। अबको खण्डमा हामी यही प्रगति नाप्ने मुख्य औजार अर्थात् मानव विकास सूचकाङ्क, जसलाई हामी एचडीआई भन्छौँ, त्यसमा केन्द्रित हुनेछौँ। मानव विकास सूचकाङ्क अथवा एचडीआई यो के हो भने यसले मानव विकासका मुख्य मुख्य पक्षहरूमा कुनै देशले कति प्रगति गर्यो भनेर एउटा औसत नाप दिन्छ। भनौँ न, यो कुनै पनि देशको प्रगतिको एउटा रिपोर्ट कार्ड जस्तै हो। यो रिपोर्ट कार्डमा खास गरी तीनवटा मुख्य विषयमा नम्बर दिइन्छ। पहिलो, लामो र स्वस्थ जीवन, जसलाई मानिसको औसत आयुले नापिन्छ। दोस्रो, ज्ञान, अर्थात्
मानिसहरूले कति वर्षसम्म स्कुल पढे र पढ्ने अपेक्षा गरिन्छ भन्ने कुरा। र तेस्रो, मर्यादित जीवनस्तर, जसलाई प्रति व्यक्ति आम्दानीले देखाइन्छ।
र निचोड के हो भने नेपालले आफ्नो मानव विकासको स्तरलाई माथि उठाउन र अघि हामीले कुरा गरेका दिगो विकासका लक्ष्यहरू हासिल गर्न आफ्नो सम्पूर्ण शक्ति र ध्यान यिनै तीनवटा क्षेत्रमा सुधार गर्न लगाइरहेको छ।
प्रदेशको संरचनादेखि विपदको चुनौतीसम्म अनि दिगो विकासको सपनादेखि मानव विकासको नापसम्म आज हामीले नेपालको विकासको खाकालाई विभिन्न कोणबाट हेऱ्यौं। तर एउटा प्रश्न अझै बाँकी छ। यो विकास कथाको अर्को अध्याय कस्तो होला? यसमा के लेखिएला? यो प्रश्नको जवाब सायद भविष्यको गर्भमा नै छ।